टिकटकमा चाहिँ अहिले यतिखेर चाहिँ तपाईँको एकजना रुबिन खड्का भन्ने चिन्नुहुन्छ होइन?
हजुर हजुर हजुर, मैले चिन्छु।
चिन्नुहुन्छ।
हजुर
रुबिन खड्का चाहिँ यति बेला विवादमा पर्नु भएको छ होइन?
हजुर।
पाकिस्तानी
अँ रुबी एली।
रुबी अली खानसँग चाहिँ उहाँको विवाह हुँदैछ भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर
उता श्रीमती हुँदाहुँदै, बुढी हुँदाहुँदै पनि यता चाहिँ पाकिस्तानीसँग चाहिँ बिहे गर्दैछन् रुबिन खड्काले। यो जायज हो?
हजुर।
कतिको तपाईँलाई के लाग्छ?
यो जायज चाहिँ होइन, किनकि घरमा श्रीमती हुँदा हुँदै अर्कोसँग चाहिँ बिहे गर्नु भनेको यो जायज चाहिँ मलाई लाग्दैन, किनकि नेपालको कानुनमा पनि छैन यो कुरा चाहिँ होइन।
ए हजुर,
घरमा हुँदा हुँदै अब बाहिर लाग्ने त्यो राम्रो पनि होइन। अब जुन खालले उनीहरू एउटा साथीको नाताले भन्दै ऊ नेपाल पनि आएकी हुन्, मैले पनि हेरेको थिएँ, अलिअलि थाहा भएको कुरा होइन।
हजुर।
अनि त्यो अगाडि सम्बन्ध ठिकै थियो, त्यसपछि अलिकति सामाजिक सञ्जालमा विवादमा पनि आएका छन् होइन। त्योभन्दा अगाडि ठिकै थियो उनीहरूको, अब बिहे नै गर्छ भन्ने टाइपले यो समाजले हेरेको छ, उनीहरूले चाहिँ भन्छन् हामी चाहिँ बिहे गर्दैन भनेर।
कसले भन्छ बिहे गर्दैन?
रबिन खड्का उनीहरूले हामी साथी मात्रै हो जस्ट
ए भन्नाले पाकिस्तानी जुन रुबी अली खान र अहिले रुबिन खड्काको चाहिँ बिहे सम्भव छैन?
सम्भव छैन भन्छन् उनीहरूले भन्छन्। मैले सुनेको लाइभ पनि कहिलेकाहीँ हेरिरहेको हुन्छु होइन। अब किनकि बिहे सम्भव चाहिँ छैन भन्छन् उनीहरूले, किनकि बिहे भइसकेको छ।
अनि आफ्नो श्रीमती हुँदाहुँदै, बुढी हुँदाहुँदै होइन, त्यसरी धोका दिनु त पाइएन होला होइन?
हजुर। धोका दिन त पाइएन, अब उहाँले पनि बुढीलाई व्यवस्था गरे जस्तो त लाग्दैन, तर उनै गरेर, किनकि उहाँको त टिकटक चलाउने कामै त्यही हो, लाइभ बस्ने होइन, अर्कैसँग लाइभ बसिन्छ। तर उहाँ एकदम एकअर्कालाई माया गरेकै हुन् उनीहरूले, एकदम चोखो माया होइन। अब भन्छ नि माया,
भन्नाले चोखो चोखो माया पवित्र हुन्छ भन्छन् नि।
पवित्र भन्छन्। अब माया पाउनु मात्र माया होइन नि त, गुमाउनु पनि माया हो होइन। माया गरिराखौँ भन्ने टाइपले गरे हुन् क्या उनीहरूले, हामी एकअर्काको
भन्नाले रुबी अली खान र रुबिन खड्का बिच डिपलभ परेको हो?
त्यस्तै।
हो र? यो त गलत भयो नि त होइन? के हो, फेरि मायामा नपर्ने पनि होइन, फेरि मायामा पर्न पाइयो तर फेरि अर्को बिहे चाहिँ गर्न पाइएन होइन?
पाइयो। अब बिहे चाहिँ गर्नु हो, त्यही हो।
कि डिभोर्स गर्नु पर्यो नि?
अब मैले यो सम्भव छैन।
डिभोर्स नगरिकन चाहिँ बिहे त अलि
अब डिभोर्स गर्ने अब त्यस्तो पनि भएन, बिचरा छोरा छ होइन, उसको लागि त उसलाई छोड्ने आफ्नो घरबाट बिगार्ने कुरो भएन होइन। अब तैपनि उनले त माया त एकदम गरेकै छन्, दुइटाले देखेकै छ, यहाँ उहाँबाट नेपाल पनि आइपुग्यो होइन, यत्रो गर्यो होइन, म्युजिक भिडियो पनि गरे, राम्रै हो, राम्रो जोडी पनि फेरि राम्रो देख्छु क्या मैले त, क्या स्विट।
राम्रो देख्नुहुन्छ है।
हजुर
तपाईँ पनि भारतमै बस्नु भएको थियो होइन?
हजुर।
तपाईँ भारतमा कति वर्ष बस्नुभयो?
अहिले म ठ्याक्कै भन्दिनँ, त्यही बसेँ धेरै बसेँ।
ए धेरै वर्ष बस्नुभयो होइन?
हजुर।
नेपाल आएको धेरै भएको छैन होला तपाईँ।
भर्खर भर्खर अस्ति पनि बिचमा गएर आएको।
अनि पाकिस्तान भारत त एउटा सम्बन्ध राम्रो छ नि त होइन, कि छैन?
नै नै छैन, उनीहरू त दुश्मन भन्छन् है, तर मैले चाहिँ हरेक कन्ट्रीलाई रेस्पेक्ट गर्छु।
त्यही त नजिक नजिक पनि पर्यो तपाईँहरूको होइन? भारत र पाकिस्तान त नजिक पनि पर्छ नि त होइन?
नजिक पनि पर्छ, त्यही हो। मलाई तिनटै देश प्यारो छ, भारत, नेपाल।
त्यही त। अनि नेपाली केटा र पाकिस्तानी केटीको बिहे सम्भव हुँदैन भन्छन् क्या, गाह्रो हुन्छ भन्छन् होइन, अलि मिल्न सम्भव छैन रे भन्छन्। तर यहाँ त कस्तो टिकटकमा चाहिँ देखावटी मात्रै हो कि यो के हो, के लाग्छ हजुरलाई चाहिँ?
अब कतिको देखावटी हुन्छ, कतिको रियल हुन्छ होइन। अब सम्भव छ कतिले, अब आयुष र एलिजा हेर्नु न अहिले कति राम्रो भइरहेछ, बिहे गरिरहेको छन् होइन, हो कि होइन भन्नु त?
हो, के छ उनीहरू पनि त के अरे टिकटकबाटै लभ परेर बिहे गरे होइन?
टिकटकबाटै हो नि त, टिकटकबाटै लभ परेर बिहे गरेको हुन् उनीहरूको त।
अनि यहाँनिर चाहिँ के कुरा आयो भन्दाखेरि हजुरले अब गिबिना मगरलाई पनि चिन्नुहुन्छ होला, सामाजिक काम गर्दै आउनुभएको व्यक्ति होइन, गिबिना मगर समाजसेवी हुनुहुन्छ उहाँ होइन?
हजुर हजुर। समाजसेवी। हो।
उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि अब रुबिनसँग कुराकानी नगरिकन सिधै रुबिनको बुढीसँग चाहिँ उहाँले कुराकानी गर्नुभएछ।
हजुर
यो त घर भाट्न लागेको जस्तो लाग्यो नि तपाईँलाई?
हजुर। मलाई पनि त्यस्तै लाग्यो। अब पहिला किनकि अब यस्तो भनिरहेको थियो लाइफमा पनि, ए भाभी आ गई ये ऊ होइन, हिन्दीमा बोलेर भाभी भाभी भनेर सम्बोधन गरेर रुबी एलीलाई चाहिँ होइन बोल्थिन् उनी होइन, गिबिना चाहिँ। अब पछि चाहिँ उनकै विरोधमा बोल्न थालिन्, अलिकति घर भाग्न लागेको जस्तो लाइक मैले देखेँ त्यस्तै।
के हो यो खासमा घर भाट्न मिल्छ गिबिनाले चाहिँ?
मिल्दैन, अब मिल्दैन, अब त्यस्तै देखियो नि त होइन। अब पहिला भाउजू भाउजू भन्ने, उता गएर कुरा ठिक्क गर्ने, फेरि यता उ गरेपछि ए बाजेले यस्तो गर्यो उस्तो गर्यो होइन, आफ्नो बुढीलाई धोका दियो, यो दियो, पहिला भाउजू भनेर उ गर्ने, अब टाइम दिएन, उ गरेन, उसँग त अब गिबिनासँग भिडियो बनाउँदाखेरि भाउजूलाई टाइम दिएन, त्यो केही कुरा आएको थिएन, जब कि उसले एउटा म्युजिक भिडियो गर्यो, उसको त लाइफ बस्ने काम हो, ल टाइमै दिएन, घर फ्यामिली बुढीलाई हेरेन भन्ने कुरा चाहिँ त्यो गर्दाखेरि मलाई अलिकति लाग्यो क्या, घरै भाँड्न लाग्यो।
के छ गिबिनालाई केही सल्लाह सुझाव, तपाईँको चेतावनी केही छ? उहाँले यस्तो काम गर्नु हुँदैन भन्ने के तपाईँको मनमा लाग्छ?
मेरो चाहिँ एउटै सल्लाह सुझाव के छ भन्दाखेरि अब यस्तो चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क चाहिँ गर्नु हुँदैन क्या मान्छेले, किनकि अब घरको कुरा घरमै गर्नुपर्छ, पर्सनलमा गर्दा पनि हुन्थ्यो, यत्रो यो सोसल मिडियामा सामाजिक सञ्जालमा ल्याउनु पर्ने आवश्यक पनि थिएन जस्तो लाग्छ।
सुरुवात त उहाँले गर्नुभयो होइन, गिबिना मगरले।
उहाँले गिबिनाले गर्नुभयो सुरुवात होइन, अब सुरुवात गरेर यसरी ल्याएर यो विवाद चर्चामा आएर होइन, खालि यो हुनुभन्दा घरको कुरा घरमै मिलाएको भए राम्रो हुन्थ्यो, पर्सनलमा गरेको भए। र यसरी अर्काको घर पनि भाँड्न पाइँदैन, यता पनि कुरा ठिक्क उता पनि ठिक्क गरेर होइन।
कतिपयले के भने भन्दाखेरि गिबिना मगरलाई त अब उनी पहिला चाहिँ एकदम चर्चामा आएकी थिइन्, बिचमा हराइन् होइन, अनि फेरि उनलाई भाइरल हुने रहर जाग्यो, त्यही भएर यो नाटक रचिएको हो, यो फन्डा हो भनेर भनियो के।
हजुर हजुर। कतिले भनेका छन्, अब त्यो पहिला कतिको चर्चामा सुनेको थिएँ है, अब त्यो कुरामा त त्यति मलाई पनि यो भएन, तर मलाई लाग्छ जहाँसम्म घरै उ गर्नलाई केही चर्चा पाउनलाई पनि गरिरहेको हुन्छ नि कति मान्छेले, त्यस्तै लागिरहेछ।
हजुर, चर्चा पाउनुको लागि चाहिँ गरिएको यो होइन।
त्यस्तै दुईतिर कुरा ठिक्क बनायो भने त लाइक मान्छेले कुन नजरले हेर्छ त भन्नु, तपाईँ आफै भन्नु न होइन, त्यो भएको भएर मलाई त्यस्तै लाग्दछ।
टिकटकले चाहिँ समाजलाई अलिकति बिगारेको जस्तो लाग्दैन तपाईँलाई चाहिँ?
अब राम्रोसँग गर्ने हो भने सपारेको पनि छ अब होइन, अब पोजिटिभ तरिकाले गर्ने हो भने अब नेगेटिभ पनि धेरै छ। अब टिकटकमा धेरै राम्रो नराम्रो हरेक चिज छ क्या, सोसल मिडिया भनेको युज गर्न जान्नुपर्छ, कसरी चलाउने भन्ने कुरा हो, त्यो आफ्नो हातमा हुन्छ होइन। अलिकति चलाउन सदुपयोग गर्न जान्नु पर्यो, दुरुपयोग गर्नु भएन। टिकटकले गर्दा कतिपय मान्छेको घर चलिरहेछ, कति के भइरहेछ होइन, साँझ बिहान खान पाइरहेछन् होइन। अनि अब टिकटकले गर्दाखेरि कोही आत्महत्या गरिरहेछन्, कोही डिप्रेसनमा गइरहेछन्, त्यस्तो पनि छ।
भन्नाले राम्रो पनि हो नराम्रो पनि हो होइन, सदुपयोग चाहिँ राम्रोसँग गर्न सक्नु पऱ्यो कि होइन?
दुइटै सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन।
तपाईँ कतिको बस्नुहुन्छ टिकटक लाइभमा चाहिँ?
म पहिला पहिला बस्थेँ लाइफमा कहिलेकाहीँ होइन, राम्रै हुन्थ्यो लाइफमा चाहिँ, राम्रो छ टिकटक लाइफमा एकदम राम्रो, एकदम राम्रो छ।
टिकटक लाइभमा राम्रो छ है। के छ तपाईँले कहिले पैसा आम्दानी के भयो टिकटक लाइभमा बसेर?
मैले कमाएको छु, मेरो साथीहरू गिफ्टरहरू छ होइन, अब धेरै नभए पनि अलिकति मेरो छैन 2-3 हजार मात्रै हो अहिले भर्खर नयाँ नयाँ सुरु भयो।
कति छ फलोवर्स तपाईँको चाहिँ? ए हो र?
तर गिफ्टरहरू भयो भने त फलोवर्सले हुँदैन, अब किन गिफ्टरहरूले गर्दा हुने हो नि त पैसा कमाइ भनेको होइन। अब त्यो भएको भएर चाहिँ मेरो गिफ्टर, मेरो पाकिस्तानीहरू छन्, धेरै छन् गिफ्टरहरू।
गिफ्टेडहरू धेरै छन् है तपाईँको? ए पाकिस्तानी छन् भनेपछि तपाईँ त पाकिस्तानीसँग नै बिहे हुन्छ कि क्या हो?
हजुर, गिफ्ट अब त्यो देखाएको छैन है।
पाकिस्तानी
अब यस पाकिस्तानी राम्रो लाग्छ, पोजिटिभ पनि छन् नेगेटिभ पनि छन्, तर धेरै पहिले मलाई सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्ट माया गर्नुहुन्छ।
पाकिस्तानी कतिको जाली हुन्छन्?
जाली त्यस्तो अब सबै ठाउँमा हुन्छन्, प्राय कमै छन् त्यस्तो,
तपाईँले चाहिँ सङ्गत गरे भित्रमा चाहिँ होइन, कोही पाकिस्तानी त्यस्ता छन् जाली फटाहरू चाहिँ छैनन् नि?
त्यस्तो छैनन्, त्यस्तो फटाहरू छैनन्। अब म धेरै सङ्गत गर्दैन, अब मैले पनि धेरैलाई फलो ब्याक त दिया हुँदैन है, अनि म दिँदैन हो, होइन होइन सेलिब्रेटी त होइन, अब किनकि आफूले जो चिनेको छ, आफूलाई जो मनपर्छ उसलाई मात्र दिन्छु क्या मैले।
ए हजुर पनि ठुलै सेलिब्रेटी हुनुहुँदो रहेछ है। ए हजुर हजुर।
अनि अब कोही पुलिसहरू छन्, कोही डक्टरहरू छन् होइन, अब मैले चाहिँ 2-3 जनासँग हाई हेलो हुन्छ, तर राम्रो छन्, हाम्रो रिलेसन राम्रो छ। अनि एउटा टिकटकरै हो मेरो साथी, अहिले दुबईमा बस्छ, सिराज होइन, के अरे सिराज बलोचद्वारा उसको नाम हो होइन। अनि यहाँ नेपाल आएको थियो धुरन्धर मुभी हेर्न, उसको न्युज पनि बनेको थियो।
ए अँ
एकदम मेरो गुड फ्रेन्ड, लाइफमा यस्तो कोही फ्रेन्ड छ भने सिराज हो, टिकटकर हो, एकदम राम्रो।
ए ए
हामी लड्ने झगडा गर्ने लाइफमा, म कति दिन ब्लक गरेँ त्यस्तो हुन्छ क्या, हामी साथी भनेको त्यस्तो हो क्या।
ए हो र? एकदम मिल्ने है।
एकदम मिल्ने।
ए पाकिस्तानी नै हो उहाँ?
उहाँ पाकिस्तानी होइन, तुर्कीको।
तुर्की भन्नाले कुन पर्छ, कहाँ पर्छ?
ए टर्की, टर्की भने नेपालमा होइन, हामी इन्डियातिर पाकिस्तानीहरूले तुर्की तुर्की भन्छ, यहाँ चाहिँ टर्की भन्दो रहेछ।
ए टर्की भन्छ? किन तुर्की भन्नुहुन्छ त? ए हो र,
मलाई पनि थाहा नभएको यार,
त्यही त तुर्की तुर्की भन्नुहुन्छ, म त के रहेछ भन्छ, गला सुन्निन्छ के फेरि अलिकति के रहेछ त यो भनेर, टर्की भनेर होइन।
तुर्किस भन्छ क्या, होइन तुर्की भन्छ, अँ टर्की टर्की भन्छ।
अनि अब जस्तै सामाजिक सञ्जाल तपाईँले अलिअलि हेर्नुहुँदो रहेछ होइन, अनि जस्तै अब यति बेला चाहिँ अब के छ त, श्रीमतीले पनि बोलिसक्नु भएको छ हिजो मात्रै होइन, उहाँको श्रीमती रुबिन खड्काको श्रीमतीले बोलिसक्नु भएको छ।
हजुर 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 हजुर।
उहाँले बोलेका कुराहरू तपाईँले केही ध्यान दिनुभयो, के बोल्नु भएको थियो?
उहाँको श्रीमतीले चाहिँ बोल्नु भएको त्यति ध्यान दिएन है, कता सुने जस्तो लाग्छ।
हजुर,
उहाँले चाहिँ उहाँको काम हो टिकटक लाइभमा बस्नु पऱ्यो, अलि ज्यादै भएर चाहिँ म यसरी मिडियामा के अरे यो उसमा आएको सोसियल मिडियामा होइन, मलाई जस्तो अरूलाई चाहिँ नहोस् भनेर म चाहिँ आएको हो भन्ने कुरा उहाँले राख्नु भएको थियो जस्तो है।
हो हो हो। ए उहाँलाई चाहिँ अलिक पीडा चाहिँ रहेछ है।
हल्का सुनेको थिएँ मैले क्लिपहरू। अँ पीडा चाहिँ रहेछ, तर पीडा पनि दिनु भएन रुबिन खड्काले होइन। अब त्यस्तो गर्नु
तपाईँको साथी हो रुबिन खड्का?
होइन होइन, हामीले छैन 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 छैन, भेट पनि भएको छैन, तर छैन छैन, गिबिना त्यस्तो छैन।
छैन है? कुराकानी कहिले भएको छ कि छैन? छैन होइन। मिरुनासँग छ, मतलब गिबिनासँग? ए कस्तो लाग्छ तपाईँलाई रुबिन खड्का चाहिँ खासमा?
यस उहाँ एकदम राम्रो लाग्छ, राम्रो लाग्छ।
कमेडियन होइन, एकदमै हाँसो लाउने है।
ए लास्ट डिप्रेसनमा गएको मान्छेलाई पनि फेरि उही गर्छ क्या उसले चाहिँ, बबाल लाग्छ।
उहाँ त कमेडी दरबार जानु मान्छे जानुपर्ने हो क्या खासमा।
हो त, कमेडी दरबार जानु पर्थ्यो, टिकटकमा कहाँ गएर। तर राम्रो गर्नु भएको छ। म उहाँको एकदम भिडियोहरू हेर्छु, कमेडीहरू, किनकि आफू पनि कहिलेकाहीँ स्याड भएको बेला हेऱ्यो भने राम्रै हुन्छ।
हजुरको फेस पनि कस्तो फन्नी फन्नी छ नि त, त्यही भएर ठ्याक्कै रुबिनसँग मिल्दो रहेछ कि।
ओहो मेरो
तपाईँ किन हाँसिराख्नुहुन्छ नि त?
ए म त एनी टाइम ह्याप्पी एकदम।
मान्छेलाई भित्र पीडा भए पनि बाहिर चाहिँ हाँस्ने
अँ बाहिर चाहिँ हाँसिरहेको छ, पीडा त हर कोहीलाई हुन्छ होइन।
अर्को बेला हुन्छ।
अनि म रुँदाखेरि पनि हाँस्छु नि।
हो र?
हजुर अब रुँदा पनि हाँस्छु म, मेरो आँखामा आँसु छ भने अँ तर यो चाहिँ हुन्छ अब।
कसरी हुन्छ त्यो चाहिँ सम्भव? आँसु आइरहेको पनि तर हाँसो आइरहेको हुन्छ होइन? ए अनि जस्तै अब रुबिन खड्का पहिला चाहिँ त्यति धेरै फलोवर्स भएको व्यक्ति होइनन् होइन, अनि अहिले आएर चाहिँ तपाईँको कुल बोयलाई पनि टक्कर दिए कि होइन, उनले त कुल बोयलाई फलो पारिदिए कि हेर्नु त, यति धेरै फलोवर्स छ कि उनको चाहिँ फ्यान फलोइङ चाहिँ।
अँ अँ कुल बोयलाई, ओ अँ कुल बोयलाई पनि ओमा अँ धेरै छन्। अब कमेडी पनि गर्छन्, फेरि एक्टिङ पनि बवाल गर्दो रहेछन् स्याडमा पनि।
हो हो।
मैले त हेर्ने गरेको थिएन, अनि कहिलेकाहीँ टाइम भयो भने लाइभ अँ अँ गीत हेरेको छैन मैले।
ए त्यो अस्तिको गीत हेर्नुभयो, त्यो पाकिस्तानी केटी छ नि के अली खान रे,
लैजाउ चरी खबर
रचना रिमालको।
अँ मैले सुनेको छु होइन, राम्रोसँग हेर्ने टाइमै भएको छैन।
हजुर।
अब टाइम भयो भने अँ अँ अब हुनेवालै भन्ने हो कि अब।
त्यसमा खेल्नु भएको रहेछ क्या, हुनेवाला बुढाबुढी भनौँ न होइन। त के भन्नु फेरि दर्शकले गाली गर्नु होला, त्यस्तो नभन्नुहोस् है भन्नु होला होइन।
अँ हो
अनि जस्तै हामीले अब सामाजिक सञ्जालकै कुरा गर्नुपर्दा चाहिँ यति बेला चाहिँ होइन, भर्खरै मात्रै दुर्गेश थापाको गीत निस्किएको छ होइन, तिज गीत निस्किएको छ, बिच बिचमा 2.0 भनेर निस्किएको छ होइन।
अँ सुनेको अँ ती बिच बिच अँ हजुर।
कतिको हेर्नुभयो तपाईँले यो गीत चाहिँ?
अँ मैले गीत चाहिँ हेरेको छैन, ठिकै छ भन्न सुन्न आएको है। अब हेर्नु पर्ला, कतिले सेयर पनि गरेको थिएँ मलाई होइन, ए दुर्गेशको गीत आएछ होइन, उहाँको त वेटिङमा हुन्छ नि कहिले गीत आउँछ भनेर होइन, साथीभाइले सेयर गरिरहेको थियो फेसबुकमा होइन।
हो,
अनि यो राम्रै छ, उहाँले राम्रै लाग्यो।
राम्रो लाग्यो तपाईँलाई?
अब पहिलाको गीतहरू चाहिँ अलि नराम्रो लाग्थ्यो होइन बिचमा।
अलिकति इन्डियन जस्तो लाग्यो भने तपाईँलाई अलिक बिटहरू हेर्दाखेरि सुन्दाखेरि होइन, हिन्दी हिन्दी टाइपको हुन्छ नि गीतहरू,
अँ अलि हिन्दी टाइपको धेरै सुनेको छैन, अलि हल्का सुनेको छ।
हल्का सुन्नुभयो।
अब यो अँ
त्यसमा को को कलाकार हुनुहुन्छ भने तपाईँले अब अलिकति मात्रै हेरेको छु भन्नु, पुरै त तपाईँलाई थाहा छैन होला।
अँ अँ हो
जस्तै सलोन बस्नेतको श्रीमती करिश्मा केसी हुनुहुन्छ होइन, अनि त्यसै गरेर गुराँस नानी हुनुहुन्छ, अनि पछि तपाईँको अर्को एकजना के हुनुहुन्छ के ट्विन्स हुनुहुन्छ नि, के ढकाल थिए,
अँ ओ अँ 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 के ढकाल?
कस्तो नाम बिर्सेँ कि उहाँको चाहिँ,
करिश्मा, ओ स्मारिका ढकाल।
स्मारिका ढकाल हो, उहाँ पनि खेल्नु भएको छ होइन।
अँ अँ अँ
डान्स यस्तो बवाल गर्नुभएको छ हेर्नुहोस्, मलाई त एकदम मन छोयो क्या त्यो गीतले।
हो हो
बिच बिचमा टुले चाहिँ अहिलेको तिज गीत चाहिँ यही नै हुन्छ जस्तो, हिट हुन्छ जस्तो लाग्यो क्या।
ओ यही दुर्गेशको त कन्फर्म एउटा गीत चाहिँ खतरै मार्केटै खान्छ दुर्गेश दाईकोले त फेरि।
खतरै हो खान्छ। तपाईँ फ्यान हो दुर्गेशको?
दुर्गेशको त म गीतमा रुममा एक्लै डान्स गरेर हुन्छु, हो खतरा हो नि।
ओ my गड, हो र? दुर्गेशको एक्लै रुममा डान्स कोही चाहिँदैन?
ए दुर्गेशको मलाई दुर्गेश दाईको गानाहरू मनपर्छ एकदम।
कुन सुन्नु भएको छ तपाईँले दुर्गेशको गीत चाहिँ?
मैले त्यसको गीतहरू पनि आइरहेको हुन्छ। अस्ति त्यो थियो नि जानी भए जम्माया।
घुमेर आम माया भन्ने होइन, अनि बिच बिचमा होला।
अँ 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 बिच बिचमा पहिला हामी इन्डिया हुँदाखेरि नि सुन्थ्यो क्या, मैले यस्तो बवाल सुन्थेँ क्या।
अनि साडी लाएर नाच्नुहुन्थ्यो उहाँ होइन?
साडी लाएर फेरि म पनि कपाल काटेको है, उहाँको जस्तै गर्ने क्या मैले।
ए त्यस्तै स्टाइल गर्नुहुन्थ्यो?
लास्ट मनपर्छ दुर्गेश दाईको म्युजिकहरू मलाई।
ए हजुर त केटी हो त, फेरि केटा जस्तो स्टाइल किन गर्नु खोज्नुभयो त?
म बच्चैदेखि अलिक केटा टाइप त्यो भएर गेटअपहरू होइन, अलि लुगाइखुवाइ त्यस्तै।
ए ए अच्छा अच्छा अच्छा।
दुर्गेश दाई चाहिँ एकदम मन पनि पर्छ मलाई, राम्रो लाग्छ।
मनपर्छ है। गुराँस नानी चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदम राम्रो लाग्छ। मेरो फेसबुकमा नि फ्रेन्ड हुनुहुन्छ, टिकटकमा पनि होइन।
हो र? ए कुराकानी हुन्छ?
पहिलाको मेरो आइडीमा चाहिँ गुराँस नानी फ्रेन्ड हुनुहुन्थ्यो, अनि हाई हेलो के छ दीक्षा यतिसम्म हुन्थ्यो होइन। अनि फेसबुकमा पनि हुनुहुन्छ, मेसेन्जरमा।
त्यही त मैले अघि चाहिँ उहाँलाई के सोधेँ भन्दाखेरि गुराँसजी सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भनेर सोधेको, उहाँले त मलाई चिन्न सक्नु भएन होइन, ठिकै छ भन्नुभयो।
हजुर
पहिलो अन्तर्वार्ता मैले त्यहाँको लिएको थिएँ पहिला जमानामा होइन, चिन्न छोड्नु भयो।
हजुर, आजकल नचिन्नु भयो हो कि अब मलाई पनि चिन्न छोड्ने हो कि खै को चिन्दैन भन्नु होला होइन।
त्यही हो भने
टिकटकमा कति म्यासेजमा कुरा भइरहेको हुन्थ्यो, के छ गुराँस नानी कता छौ
के हो आजभोलि दुई चारवटा म्युजिक भिडियो खेलेको भरमा चाहिँ होइन चिन्ने छोडेको हो कि के हो, घमण्ड पलाएको हो कि?
हो के अनि त्यस्तो त हुनु भएन, जे भए पनि हो कि होइन, साथीभाइलाई त बिर्सिनु भएन नि त जहाँ पुगे पनि।
हो त,
म हिजोको दिनमा त्यहाँ चाहिँ मैले कसैलाई बिर्सिएको थिएन, आज यहाँ छु र पनि बिर्सेको छैन क्या, त्यो बिर्सिनु हुँदैन।
बिर्सनु हुँदैन कदापि पनि होइन।
हो
गुराँस नानीले जुन पहिला पहिलाका उहाँको अभिव्यक्तिहरू अनि रेखा थापासँग चाहिँ मैले यति धेरै फिल्महरू खेल्दैछु, अफर आएको छ मलाई भनेर एकदम कन्ट्रोभर्सीमा पर्नु भएको थियो कि उहाँ चाहिँ। उहाँको बोली पनि अलिकति युनिक छ कि फेरि है, अलिक कसरी बोल्नुहुन्छ क्या सुन्दाखेरि पनि मान्छेलाई हाँसो लाग्ने टाइपले होइन।
अलिकति
अब कतिपयले त अब राम्रै तरिकाले सोध्छन्, कतिपयले चाहिँ अलिकति हाँस्य तरिकाले सोध्छन् होइन, माया तरिकाले सोध्छन्।
अलि हो।
तपाईँ चाहिँ कुन तरिकाले सोच्नुहुन्छ?
मलाई अब चिनेको मान्छे राम्रै लाग्छ, राम्रै कुनै ठाउँमा राम्रै कुरा उठाउनुहुन्छ, कुनै नराम्रो पनि उठाउनुहुन्छ।
राम्रो लाग्छ।
जे होस् मलाई त्यसमा चाहिँ अब बालेन शाहलाई मन नपराउनु न, उहाँको कामलाई मन पराइदिनु होइन।
अस्ति बालेन शाह मन पर्दैन भन्नुभएको थियो। हो।
जनताको लागि के गर्नु भएको छ र त्यसको लागि के गर्दै हुनुहुन्छ, त्यसलाई हो नि मन पराउने। हामीले व्यक्ति मन पराउने होइन नि त, काम मन पराउने हो नि त, हो कि होइन भन्नु त?
के भन्नुहुन्छ यहाँबाट चाहिँ गुराँस नानीलाई चाहिँ बालेन शाह मन पराउँदैन,
अब म गुराँस नानीलाई यही भन्न चाहन्छु कि अब तपाईँले कसैको अनुहार हेरेर कोही व्यक्तिमाथि नजानुहोस्, कसले कति के काम गर्दैछ, देशको लागि कसले के गर्दैछ, जसले गरे पनि उसलाई उसको कामलाई मन पराउने हो। हामीले कामलाई सम्मान गर्ने हो, मान्छेलाई चाहिँ मन पराउने होइन मेरो हिसाबमा।
व्यक्तिलाई होइन कि कामलाई चाहिँ होइन?
व्यक्तिलाई होइन। अब व्यक्तिलाई मन पराउँदै गयो भने त जतिले काम गर्दै जान्छन् उति मन पर्लान् होइन, त्यो होइन नि त।
हो हो।
त्यो भएर
भनेपछि त्यसो नगर्नुहोस्, मान्छे चिनेर होइन कि व्यक्ति के अरे काम चिनेर चाहिँ अगाडि बढ्नुहोस् होइन।
हो व्यक्ति चिनेर होइन कि अब काम हेर्नुहोस् उहाँको के काम छ होइन, व्यक्तित्वमा नजानु।
महानगरमा हुँदाखेरि कति राम्रो काम गर्नुभयो उहाँले।
हो कति राम्रो। बालेन त मेरो एकदमको नजिकको दाइ हुनुहुन्छ होइन, अब मैले पहिला पनि इन्टरभ्यूमा भनिसकेको छु।
ए हो र, नजिकको दाइ हुनुहुन्छ हजुरको बालेन शाह?
पहिला अब नजिक भन्दा पनि पहिला दुईचोटि मैले दसैँको टिका लगाएको उहाँको हातको होइन। अनि हो नि पहिले
ओ my God, हो र? बालेन शाहको हातबाट चाहिँ तपाईँले टिका लाउनु भयो भनेपछि बालेन शाहको तपाईँ बहिनी,
आफ्नै बहिनी त होइन, अब होइन, अब पर्ने पनि अब त्यस्तो के भन्ने, आफ्नै स्टाफ सम्झेर लगाउनु भएको थियो, किनकि म खेलाडी थिएँ होइन, अनि महानगरमा गएको थिएँ।
जे होस् पढ्ने बहिनी। ए अँ,
अनि त्यति बेला यो 79 सालमा,
ए कति वर्ष अगाडि हो त्यो? 19 सालमा। ए
अनि त्यति बेला चाहिँ मलाई चाहिँ त्यहाँ हाम्रो पूर्णचन्द भट्ट डिएसपी उहाँले मलाई छोरी छोरी भन्नुहुन्थ्यो, अनि राजु पाण्डे, अनि त्यसपछि बालेन सर, अनि त्यहीँ हुनुहुन्थ्यो, मलाई बोलाउनु भएको थियो, म गएको थिएँ। अनि त्यसपछि टिका लगाउनु भयो, एकदम सम्झाउनु भएको थियो, आशीर्वाद दिनुभएको थियो। एकदम अहिले चाहिँ मैले प्राउड फिल गर्छु एकदम होइन, किनकि महानगरमा हुनुहुन्थ्यो, जे होस् उहाँको हातको टिका लगाउनु पाएँ दसैँको होइन, अहिले पनि दसैँ आउँदैछ, जे होस् I'm so lucky जस्तो लाग्छ।
ए लक्की जस्तो लाग्छ होइन। बालेन शाहको हातबाट टिका लगाइराख्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ कि अब पनि फेरि पनि लाउन पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
मलाई लाग्छ नि फेरि पनि त्यस्तो कुरा अब त कुरै हुँदैन, टाइमै हुँदैन होला होइन।
बोलाउनुहुन्न फोन गरेर? अब त प्रधानमन्त्री भइसक्नुभयो होइन। ए अँ।
अब त्यही हो, जे होस् खुसी लाग्छ कुनै व्यक्तिको हातको टिका लगाएर होइन। अहिले त्यत्रो ठुलो पदमा पुगेर देशको लागि केही गर्छु भन्दाखेरि एकदम गर्व लाग्ने कुरा हो होइन। एकदम धेरै राम्रो लाग्छ उहाँको काम, उहाँको हरेक कामहरू मलाई चाहिँ मनपर्छ। काम हेर्ने हो हामीले होइन, व्यक्तिभन्दा पनि उहाँको हरेक काम चाहिँ मलाई मनपर्छ। उहाँको हरेक डिसिजनहरू यो जति जति गर्नुभएको छ राम्रै लागिरहेछ, जे होस् राम्रो गर्दै हुनुहुन्छ।
जस्तै तपाईँलाई शिव पाण्डे चाहिँ कस्तो लाग्छ?
ओ शिवु पाण्डे मेरो एक दुईचोटि भेट भएको छ होइन, जस ठिकै लाग्छ, अब आफ्नो ठाउँमा राम्रै छन्, राम्रै छन्।
राम्रै छन् त्यो,
सानो हाइटमा हेर्दाखेरि बच्चै देख्छन्, फुच्चे छन्।
फुच्चे फुच्चे छन् होइन?
मैले हेलो भाइ भनिदिएको, अनि मभन्दा एजेड रहेछन्।
अँ, ए हो र?
अनि बोलाएको, मेरो पनि यस्तै इन्टरभ्यू थियो बानेश्वरमा, अनि बोलाएको, अनि त्यसपछि नमस्ते भन्नुभयो।
अँ अँ
राम्रो, फेरि बोल्ने मान्छेलाई फेरि राम्रो छन् शिवु पनि होइन।
अँ
अनि त्यसपछि यो सोधेको त मभन्दा पनि एजेड हो, म त 21 भनेको, अनि म त अझै तपाईँभन्दा एजेड हो भनेपछि मैले दाइ भने। त्यसपछि यो सरले के उहाँले के भन्नुभएको रहेछ इन्टरभ्यूमा, पिआरवाला केटी चाहियो भन्नु।
ए त्यही त भने मैले के भन्दै थिएँ, जस्तै अब उहाँले के भन्नुभएको छ एउटा पोडकास्टमा चाहिँ, मलाई त यस्तो केटी चाहियो कि पिआरवाला केटी चाहिन्छ है भनेर भन्नुभएको छ होइन। के हो, हाइट नभए पनि उहाँलाई चाहिँ सोच चाहिँ पिआरवाला चाहिँदो रहेछ है?
सोच राख्नुपर्छ, अफकोर्स पाउनुहुन्छ भन्छु मैले। तपाईँ सपना देख्नुहोस् पुरा हुन्छ।
हो, पुरा हुन्छ त्यसो भए शिव पाण्डेको सपना पुरा हुन्छ।
हुन्छ, सपना देख्न जान्नुपर्छ, पुरा हुन्छ।
ए अनि पिआरवाला चाहिँ भेटेला त शिवलाई?
अब पिआरलाई त नभनौँ, कोही राम्रो केटी अझ बुझ्ने उसलाई भेटेला। अब होइन, पिआरै हाला त मुस्किल छ, हामी जस्तो मान्छेले त भेट्दैन यार।
पिआर
यत्रो यार इन्टरनेसनल फुटबल प्लेयर हो, मलाई कोही
तर भेटोस् केही छैन होइन कामना?
शुभकामना छ। हो क्या भने हामी यत्रो यार कहाँ भेट्छ हौ, हामीलाई त यत्रो इन्टरनेसनल प्लेयर हो, अनि कोही भेट्दैन भने।
तपाईँलाई नि भेट्दैन है? ए ए ए साँच्ची भेटेको छैन अहिलेसम्म है?
साँच्ची हो। छैन।
ए म जस्तो पाएँ भने त भेट्छ होला,
तपाईँ जस्तो भए त मलाई हुन्थ्यो।
हुन्थ्यो होइन?
तर तपाईँ पनि लास्टै ह्यान्डसम हुनुहुन्छ नि।
हो र?
ए राम्रो हुनुहुन्छ एकदम, यस लुक्सहरू।
हजुर हजुर, ओके ठिक छ, लुक्सहरू राम्रो छ है।
ओ
Okay, thank you so much. अब हामी अन्तिम अन्तिममा छौँ म्याम होइन, जहाँ जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब मैले के भन्नु है, एउटा कुरा पनि आएको थियो, मैले यसमा कुरा गर्न चाहेँ होइन।
हजुर।
जो यो म पनि पुलिस भएकै कारणले, पूर्व पुलिस भएको कारणले, जो कि यो मैले अस्ति भर्खर दानबहादुर, अब मैले कार्की हाम्रो आइजिपी साहब होइन, उहाँको बारेमा मैले केही कुराहरू अस्ति राम्रो पनि भनेको थिएँ होइन, कुराहरू राखेको थिएँ होइन।
ए अँ कार्की। हजुर हजुर।
अनि एउटा पत्रकारले जो न्युज फैलाउनु भएको रहेछ होइन, न्युज गर्नुभएको रहेछ, त्यो उहाँसँग कुरा गरेको भिडियो चाहिँ त्यो अडियो रेकर्ड, कल रेकर्ड मिडियामा फेरि आएछ होइन। उहाँले चाहिँ उहाँलाई चाहिँ त त भनेर बोल्नु भएको थियो, खासै मुख त छाड्नु भएको थिएन। मैले पनि सुनेँ, एकदम भाइरल भइरहेछ अहिले टिकटकमा, हिजो अस्तिकै कुरा हो।
ओहो।
अनि मैले हेर्दै गर्दाखेरि अब के हुन्छ भन्दा यत्रो देशको कमान्ड सम्हाले मान्छे, यत्रो पुलिसहरूलाई चलाउनु पर्छ, देशलाई पनि उहाँहरूको केही दायित्व होला, चलाउनु पर्छ क्या होइन। आवेशमा आएर उहाँले, किनकि प्रेसरमा हुनुहुन्छ क्या उहाँहरू पनि होइन, अनि भ्रम फैलाइदिने होइन, कसैको व्यक्तिगत जीवनमा प्रभाव पार्ने होइन, अनि कसै व्यक्ति तोकेर त्यो गर्दाखेरि त्यो घुस खाएको भन्दाखेरि उहाँलाई उहाँको व्यक्तिगत जीवनमा धेरै ठुलो असर पर्या भएर चाहिँ उहाँ प्रेसरमा आएर फोनमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, ए त कहाँ छस् आइज, मलाई भेट्न आइज भाइ भनेर भनेको थिएँ। अनि अब पुलिस यत्तिकै चल्छ, कति गाह्रो हुन्छ, तँ जस्तो एसएलसी फेल हो भनेर यो भन्नुभएको थियो होइन। अब किन भन्दाखेरि प्रेसरमा चाहिँ आएको हुन्छ क्या, हरेक कुराको प्रेसर हुन्छ क्या होइन। अनि मैले कमेन्टहरू पनि पढेँ हेरेँ होइन। अब दानबहादुर कार्कीलाई चाहिँ सजाय हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने कुरा आयो क्या। अब मेरो हिसाबमा चाहिँ दानबहादुर कार्कीलाई सजाय चाहिँ होइन कि अब जुन चाहिँले आरोप लगाउनु भयो होइन, यत्रो घुस खायो भनेर, कि त प्रुफ गर्नुहोस् कि त
कसलाई भन्नु, खगेन्द्र सुनारलाई भन्नुभयो?
खगेन्द्र सुनारले भन्नुभएको थियो होइन।
हजुर
अनि त्यसपछि चाहिँ एउटा पत्रकारले न्युज बनाउनु भएको रहेछ होइन, उहाँलाई फोन गरेर भन्नुभयो प्रुफ गर, यो कहाँबाट पायो, मैले पैसा खायो भन्ने, घुस खायो भन्ने कुरा कहाँबाट पायो तिमीले भन्दाखेरि, अनि तपाईँलाई किन चाहियो भन्ने पत्रकारज्यूले भन्नुभयो होइन।
हजुर।
त्यसपछि हाम्रो साहब चाहिँ रिसाउनु भयो, जो पनि रिसाइहाल्छ त्यो ठाउँमा म भएको भए पनि अफकोर्स कसैको निजी जीवनमा होइन प्रभाव पर्छ भने व्यक्तिगत जीवनमा जसलाई पनि रिस उठिहाल्छ, कसैको घर बिग्रिन्छ भने उहाँको वाइफलाई पनि फोन गरेर भन्नुभएको रहेछ कि यो कुरा मैले सुनेको थिएँ होइन, अडियो कल अनि जो मिडियामा हाल्नु भएको थियो यो सुनेको थिएँ। र जसलाई पनि रिस उठ्छ कि यत्रो देशको कमान्ड सम्हाल्नु छ, हरेक कुराहरू चलाउनु छ, यहाँ जानु छ त्यहाँ जानु छ, प्रेसर हरेक कुरा होइन। अझ फेरि यत्रो भ्रष्टाचार गर्यो, न त पुष्टि गरेका छन् न त केही छ होइन। आरोप यत्तिकै लगाउँदाखेरि मान्छे डिप्रेसनमा जाँदैन त, घर बिग्रिँदैन त, यत्रो हरेक कुराको हुन्छ। तर यो कारबाही चाहिँ पुष्टि भएन भने जसले आरोप लाउनु भएको छ उहाँलाई चाहिँ हुनुपर्छ मेरो हिसाबमा चाहिँ। अब किन कारबाही चाहिँ हुनु पर्यो
उहाँलाई चाहिँ कारबाही हुनु पऱ्यो होइन त? कानुनमा जस्तो कारबाही गर्न मिल्छ त्यस्तो कारबाही हुनु पऱ्यो होइन त?
हो, कारबाही हुनु पर्यो। अब यदि उहाँले घुसै खानु भएको, 3 करोड करप्सन नै गर्नु भएको हो भने त उहाँलाई होस् होइन। अब किनकि अब गर्नु भएको छैन भने कसैको व्यक्तिगत जीवनमा चाहिँ असर पर्छ भने त्यो चाहिँ राम्रो कुरा होइन, उहाँलाई हुनुपर्छ।
के भन्न चाहनुहुन्छ? हस्, thank you so much.
म यही, Thank you.